I failed 75 hard.
Failed 75 hard.
I failed 75 hard.
I failed the 75 hard.
I failed.
I messed up the 7.
I failed. I failed. Failed.
Hello guys, you heard it right. 95% of the people चाहिँ 75 hard च्यालेन्जलाई चाहिँ कम्प्लिट गर्न सक्दैन र म पनि 75 हार्ड च्यालेन्जलाई आजदेखि स्टार्ट गर्दैछु। Let's see, मैले चाहिँ सबै थोक बनाइसकेको छु। 1 2 3 यो बनाउँदै फेरि त मेरो यस्तो लाग्यो होइन, सुरुमा गर्छु हुन्छ नि त, सुरुमा त म सकिहाल्छु नि यस्तो भनेको, तर गर्दै गएपछि यस्तो लाग्यो नि यो भइरहेको कुरा चाहिँ हो रहेछ भन्ने लाग्यो। 75 हार्ड च्यालेन्ज चाहिँ 2019मा एन्ड्री फिसेलाले चाहिँ इन्ट्रोड्युस गरेको थियो। यो चाहिँ कतिजनालाई चाहिँ एक्सर्साइज हो, स्ट्रेन्थ फिजिकल एक्सर्साइजको रूपमा लिन्छ या हामीले हर्ड गर्दा, या मैले पनि सुरुचोटि सुन्दा चाहिँ फिजिकल एक्सर्साइजलाई अलिकति प्रायोरिटी गरेको रहेछ भन्ने लागेको थियो। तर यो चाहिँ मेन्टल टफनेस या मेन्टल्ली चाहिँ स्ट्रङ हुनका लागि चाहिँ एउटा बनाइएको सर्टेन रुल्स हो र यसमा चाहिँ 6वटा रुल हुन्छ है। त्यसमा म मेरो तर्फबाट केही एडहरू गर्छु र त्यो 6वटा रुल्स नतोडिकन भन्न खोजेको, यसको सब्सटिट्युटमा यो भनेर हुँदैन, 6बाट 7 हुनसक्छ तर 6बाट कम्प्रोमाइज हुँदैन है। नम्बर 1मा भनेको चाहिँ हामीले अब 2 ग्यालन अफ वाटर भनेको छ होइन, त्यसलाई कसरी मापन गर्ने होइन, बट त्यसलाई चाहिँ क्यालकुलेटिभ गरेर अलरेडी पर डे चाहिँ 3 लिटर वाटर चाहिँ ड्रिङ्क गर्नुपर्ने हुन्छ। Then after second रुलमा भनेको पहिलो भनेको पानी पिउनु पर्यो, मस्तसँगले पानी पिउनु पर्यो 3 लिटर पर डे हो। Then after second one भनेको चाहिँ हामीले भनेको 45 मिनट्सको दुईवटा एक्सर्साइज, एउटा मर्निङमा गर्नु पर्यो, एउटा इभिनिङमा, या दुई टाइम चाहिँ एक्सर्साइज गर्नु पर्यो र एउटा इन्डोर गरियो भने अर्को आउटडोर हुनु पर्यो। जस्तो सुकै वेदर कन्डिसन हुँदाखेरि जेसुकै हुँदाखेरि नि एउटा इन्डोर एउटा आउटडोर हुनु पर्यो हो। र थर्ड भनेको चाहिँ अर्को भनेको के गर्नु पर्यो भने इच डे 10 पेज या 13 पेज बुक चाहिँ पढ्नु पर्यो। त्यो चाहिँ फिक्सन बुक होइन, non fiction book, self help book, तर नन फिक्सन बुक चाहिँ पढ्नु पर्यो, इच डे पढ्नु पर्यो हो। अर्को भनेको थर्ड पनि भयो। अनि फोर्थ भनेको हामीले के गर्नु पर्यो भन्दा हामीले चाहिँ हेल्दी डाइट लिनु पर्यो हो। हेल्दी डाइट लिनु पर्यो। हेल्दी डाइटमा हामीले नो चिट मिल केही गर्न पाएनौँ, रेगुलरली विथ 75 डे हामीले कम्प्लिटली फलो गर्नुपर्ने हुन्छ हो। No alcohol, all this things है। एन्ड फिफ्थ नम्बरमा भनेको चाहिँ हामीले भनेको इच डे सेल्फी लिनु पर्यो है। हामीले सेल्फी चाहिँ प्रोग्रेसिभ सेल्फीहरू लिनु पर्यो, हामीले प्रत्येक दिन चाहिँ एउटा सेल्फी लिनै पर्यो होइन। Then after last and for most important भनेको चाहिँ हामीले कुनै पनि डे चाहिँ मिस गऱ्यौँ भने फेरि डे वानबाट चाहिँ हामीले गर्नुपर्छ। फर सपोज हो, म ठ्याक्कै 62 डेजमा छु हो या 74 डेजमै छु, बट मैले वान डे मिस गरेँ या मैले वान डे गर्न सकिनँ केही कारणले, केही कुराले गर्दाखेरि भने फेरि मैले रिटर्न टु वानदेखि नै फेरि 75 डेजसम्म चाहिँ कम्प्लिट गर्नुपर्ने हुन्छ हो। It's tough हो, 95% मान्छे या नेक्स्ट टु इम्पोसिबल कतिजनाले भनिरहेको छ। मैले पनि रिभ्यूहरू हेर्दाखेरि र रिसर्चै चाहिँ भएको छैन, but as per the leak and all this things होइन, research on research, proper research authentication भने केही रिसर्चले चाहिँ के बताउँछ भने 95% मान्छे चाहिँ यो च्यालेन्ज कम्प्लिट गर्न सक्दैन। Let's see, हेरौँ। र म टु बी अनेस्ट गाइस, मेरो अहिलेको कन्डिसन्स हेर्ने हो भने म 10 बजे उठ्छु हो, मेरो कलेज भएको बेला त बिहानै उठ्छु जान्छु, त्यसपछि वर्कमा जान्छु आउँछु, नथिङ मेरो त्यस्तो साह्रो प्रोपर यो र त्यो भएर सक्छु भन्ने छैन। Let's see हो, गरेको छु, यस्तो एक्साइटमेन्ट पनि भइरहेछ, बट समहाउ म कसरी कम्प्लिट गर्छु होला भन्ने लागिरहेछ, but I will do it. Let's see के हुन्छ, म गर्न सक्छु सक्दिनँ के हुन्छ त होइन। 75 हार्ड च्यालेन्ज मैले कम्प्लिट गर्छु गर्दिनँ हेरौँ। अहिले चाहिँ अब म हेल्दी खानुपर्ने हुन्छ, कतिपय टाइममा चाहिँ अप्सन्स हुँदैन कि, सो बाहिर खाइन्छ। सो that अहिले चाहिँ म अब भाटभटेनी सामान लिएर जान्छु र मसँग चाहिँ भाटभटेनीबाट दुईवटा कुपन पनि छ होइन, यो कुपन पनि साट्नुपर्ने, अस्ति आएको कुपन, यो कुपन पनि साटेर म केही लिएर आउँछु यसमा एड अन गरेर। र अब चाहिँ completely I am ready for 75 hard challenge. र त्यसपछि आएर चाहिँ फुटसल खेल्न पनि जानु छ हो। सो म चाहिँ एक्साइटेड छु, let's see होइन। अब यस्तो वर्स्ट केसमा छु नि अहिले म होइन, अब यहाँबाट पनि सकिन्छ भन्ने हो होइन। Let's see के हुन्छ। अहिले चाहिँ अब ढिला नगरिकन लागौँ भाटभटेनी। हाम्रो चाहिँ नजिकै भएर हामी आइपुगिसक्यौँ छिटै। अब यसलाई साट्न चाहिँ हामी फेरि यहाँ कस्टमर केयरमा जानुपर्छ अरे। कस्टमर केयर कहाँ छ त? कस्टमर केयर डेस्क गाइस, यो चाहिँ हामीले एक्टिभ गरिसकिसक्यौँ। अब यसलाई गएर चाहिँ अब हामी किन्छौँ, के किन्नुपर्ने हो। त्यहाँनिरबाट चाहिँ कोड आउने रहेछ, अनि कोड आएपछि कोड हानेर चाहिँ हुने रहेछ। यहीँ होला हामी जानुपर्ने। भिड गाइस, यो यति लाइन बस्यो नि त्यहाँ गएर।
अहिले आज शनिबार भएर लास्टै प्याक रहेछ, मलाई कस्तो आइडिया भएन न, म अहिले जान्न थिएँ। अहिले शनिबार लास्टै भिड रहेछ, एउटा मात्र कुपन एकचोटिमा एउटा मात्र कुपन साट्न पाइँदो रहेछ। ठिक जस्तो भन्दा उसकै थियो, अहिले गरियो। अब यसलाई अर्को नेक्स्ट टाइम। यो समस्या चाहिँ मलाई के भने कहाँ पुग्छ भन्ने ठाउँ टुङ्गो हुँदैन कि, त्यो भएर चाहिँ भएपछि गरिदिइहाल्यो भन्ने हुन्छ। सो that अहिले चाहिँ अब अरू सामानहरू पनि ल्याउनु पर्ने थियो, अहिले चाहिँ भ्याइनँ किनकि अब फुटसल खेल्न जानुपर्ने भयो, टाइम भइसकिसक्यो। सो that फोनको फोन आइसकेपछि चाहिँ अब हामी फुटसल खेल्न जान्छौँ। Then after आएर चाहिँ अरू सामानहरू अगाडि पनि ल्याएको थियो होइन, त्यो ल्याउँछु। अनि then after भोलिदेखिको चाहिँ हाम्रो च्यालेन्ज स्टार्ट हुन्छ। र एउटा सुरु दिनै यस्तो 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 भनी मलाई भोलि नै मलाई एक ठाउँबाट इन्भिटेसन छ। एन्ड then after त्यो चाहिँ जानुपर्ने खाले छ कि। एन्ड then after त्यहाँको भाइ र फर्स्ट दिन यस्तो भइसकिसक्यो। Let's see 75 75 मलाई पर्खिरहेको छु 75। अरे ल अब चाहिँ फुटसल खेल्न जान्छु। हुँदैन भोक पनि लागिरहेको छ, त्यस्तो केही खाइएन। हुँदैन आफ्टर अब फुटसल खेल्न गएर आएर केही खान्छु। पहिला चाहिँ अब फुटसल खेल्न रेडी हो। देखिको गेम हो। हामी चाहिँ अब 15 मिनटै अगाडि निस्क्यौँ किनकि अलिकति तलतिर छ। अब जाँदैछौँ। बिनाम तैँले नखेलेको त कति भयो?
2 हप्ता।
2 हप्ता भयो है। मैले त अस्ति खेलेको थिएँ, अलिक अलिक फर्ममै छु मैले। ए सँगै सँगै ए 2 हप्तै त भयो त।
कसरी सँगै खेलेको 2 हप्ता भइसक्यो।
ए त्योभन्दा अगाडि बिर्सिन्छु के। अब हामी जाँदैछौँ, आज भयङ्कर हान्छौँ हामी होइन। आजको प्लेयर अफ the match हाम्रो उर्फ बिनामजी ल हामी अवार्ड दिन चाहन्छौँ, तर त्यो अवार्ड चाहिँ हामीसँग अहिले नभएको कारणले सो त गाइस यहाँ यस्तो ओह्रालो छ नि यो, कहिलेकाहीँ स्कुटी म लिएर आउँदै गर्दाखेरि कहिलेकाहीँ नोक्लिने हो कि भन्ने जस्तो लाग्छ। झुम झुम झुम।
होइन, अहिले त माथि पनि पानी
रात परिसक्यो, अब गएर आएर चाहिँ then after आज फेरि समय सुत्नु पर्ने छ, भोलि बिहान त नभए त सबै प्लान बमोजिम चल्दैन। भोलिदेखिको मेरो प्लान त फ्लप भइरहेछ। अब हाम्रो टिमहरू कोही आएको त? ए हाम्रो साथीहरू, अब हाम्रो पालो आइसकिसक्यो। आमामा छिरे ल मा। फेरि गेम सक्यो, जित्यो हामीले। जस तपाईँले राम्रो हान्नुभयो, तपाईँलाई बधाई छ। उफ हान्यो। गाइज गेम चाहिँ सकिसक्यो, धेरै पछि खेलेर यस्तो पैताला कुर्कुच्चा यस्तो पैताला दुखेर नि यो यस्तो दुखिरह गाइज, आहाहाहा यस्तो दुखिरह नि। लास्टै मजा भयो, धेरै पछि खेलेको, रिफ्रेसिङ भयो। अब फेरि अर्को विक जान्छ होला, नभए बिचमा भयो भने जान्छौँ। अब अहिले चाहिँ म असाइनमेन्ट गर्न बस्दैछु। ल